हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयौँ। यो भिडियोमा हामी क्लास 10 को 10 सेटको मोडल सेट 3 को क्वेश्चन नम्बर 9 देखि क्वेश्चन नम्बर 16 सम्म सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 2 छ। यो भन्दा अगाडि हामीहरू पार्ट 1 मा क्वेश्चन नम्बर 1 देखि क्वेश्चन नम्बर 8 सम्म सल्भ गरेका थियौँ, ठिक छ। अनि यो भिडियोमा हामी क्वेश्चन नम्बर 9 देखि क्वेश्चन नम्बर 16 सम्म सल्भ गर्छौँ, ठिक छ। त 9 नम्बरको क्वेश्चनमा के दिएको छ कि दुई दाजु भाइको हालको उमेर क्रमशः 22 वर्ष र 14 वर्ष भए, यति मात्र दिएको छ, ठिक छ। त क्वेश्चन नम्बर एमा के सोधेको छ कि x वर्षपछि दुई दाजुभाइको उमेर कति कति हुनेछ लेख्नुहोस्, ठिक छ। त्यस्तै बीमा कि कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 560 हुन्छ। अनि सीमा के सोधेको छ के 10 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुन्छ, कारण दिनुहोस्, ठिक छ। त के लेख्ने समाधान, अनि यहाँ लेख्ने, अनि क्वेश्चनमा के के दिएको छ त्यो यसमा लेख्ने, ठिक छ। अनि क्वेश्चन नम्बर एमा के भनेको छ कि x वर्षपछि, ठिक छ, त्यसमा लेख्ने कि x वर्षपछि दुई दाजुभाइको उमेर 22 प्लस x र 14 प्लस x, यो मेरो एन्सर भयो ए नम्बरको, ठिक छ। त ए नम्बरमा यो सबै लेख्ने, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि कति वर्षपछि तिनीहरूको उमेरको गुणनफल 560 हुन्छ। त मानौ x वर्षपछि, ठिक छ, x वर्षपछि त 22 प्लस x र 14 प्लस x वर्षपछि तिनीहरूको उमेरको गुणनफल 560 हुन्छ। त के गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने अनि इक्वल टुमा के 560 लेख्ने, मल्टिप्लाई गर्ने अनि इक्वल टुमा 560 लेखेर अब यहाँबाट सल्भ गर्छौँ। त x को दुईवटा मान आउँछ, एउटा आउँछ -42 अनि एउटा आउँछ x equal to 6, ठिक छ। त माइनसवाला मान लिनु पर्दैन, पोजिटिभवाला मान लिने, ठिक छ, के पोजिटिभवाला मान लिने, ठिक छ। त कति वर्षपछि हुन्छ कि 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल 560 हुन्छ, यो लेखिदिनु, ठिक छ। त्यही यसमा लेखेको छु म, हैन। त सल्भ गर्दाखेरि यो सबैलाई मैले सल्भ गर्दाखेरि एउटा के वर्ग समीकरण आयो, यहाँबाट के एउटा वर्ग समीकरण आयो यो। अब यसलाई सल्भ गर्दाखेरि के x को मान दुईटा आयो, एउटा आयो के -42 अनि एउटा आयो 6। त -42 लिनु पर्दैन, ठिक छ, वर्ष माइनसमा हुँदै हुँदैन, त्यसैले माइनस नलिने अनि पोजिटिभमा भएको नम्बर लिने, ठिक छ, किनभने वर्ष पोजिटिभमा हुन्छ। त x equal to कति भयो 6, ठिक छ। त देयरफोर x equal to 6 भयो। त के लेख्ने 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल 560 हुन्छ। त्यस्तै क्वेश्चन नम्बर 9 को सीमा के भनेको छ कि 10 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुन्छ, कारण दिनुहोस्। त्यसमा के गर्नुपर्छ यो सी नम्बरमा कि 10 वर्षपछि भनिरहेको छ, ठिक छ। त उनीहरूको हालको उमेर कति छ 22 वर्ष, ठिक छ। त यो 22 मा के यो 10 एड गर्ने, त्यस्तै यो 14 मा पनि यो 10 एड गर्ने, ठिक छ। त 22 प्लस 10 इक्वल टु 32 आयो। त्यस्तै कि 14 प्लस 10 इक्वल टु 24 आयो। अब यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि 32 इन्टु 24, अब जुन नम्बर आउँछ त्यो नम्बर के पूर्ण वर्ग सङ्ख्या हो। त यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ कि 768 मात्र आउँछ। कति आउँछ 768। त यो 768 पूर्ण वर्ग सङ्ख्या छैन, ठिक छ, के यो पूर्ण वर्ग सङ्ख्या छैन। त 9 नम्बरको सीमा के लेख्ने यसको एन्सर कि 10 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या होइन, यो लेखिदिनु भइहाल्छ। त्यस्तै क्वेश्चन नम्बर 10 को एमा आयो, के दिएको छ कि हल गर्नुहोस्। के छ क्वेश्चनमा 3 को पावर x minus 1 plus 3 को पावर x minus 2 plus 3 को power x minus 3 is equal टुमा 13 दिएको छ, ठिक छ। त्यो 3 को पावर x minus 1 लाई हामी के लेख्न सक्छौँ 3 को पावर x into 3 को पावर माइनस 1, किनभने बेस सेम छ भने मल्टिप्लाईमा पावरलाई हामी एड गर्न सक्छौँ, ठिक छ। त यसलाई हामी फेरि के लेख्न सक्छौँ 3 को पावर x minus 1, यदि 3 को पावर x minus 1 यो लेख्न सक्छौँ भने यसलाई हामी त यो पनि लेख्न सक्छौँ, ठिक छ। त यसलाई मैले त्यही लेखेको छु यहाँ, ठिक छ। यसलाई पनि फेरि अनि यसलाई पनि यहाँ लेखेको छु अनि यो जस्ताको त्यस्तै छ, ठिक छ। त यो सबैमा के गर्ने कि 3 को पावर x common लिने, ठिक छ। 3 को पावर x common लिँदाखेरि कति रहन्छ, 3 को पावर -1, त्यसपछि 3 को पावर -2 अनि 3 को पावर -3 छ, ठिक छ। त कसैको पावर नेगेटिभमा छ भने त्यसलाई हामी के लेख्न सक्छौँ, 1 बाई एक्स लेख्न सक्छौँ, ठिक छ। त्यसमा के छ कि 3 को पावर नेगेटिभमा छ भने यसलाई हामी के 1/3 प्लस फेरि 3 को पावर -2 छ भने यसलाई हामी 1/3 को स्क्वायर प्लस 1/3 को पावर 3 लेख्न सक्छौँ, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि फेरि कति आउँछ, अब यहाँबाट यो सबैलाई सल्भ गर्दाखेरि कति आउँछ, x को मान 3 आउँछ, ठिक छ। त x को मान कति भयो, 3 मेरो एन्सर भइहाल्छ। त्यस्तै क्वेसन नम्बर 10 को बीमा के सोधेको छ, 1 by a square minus 5a plus 6 plus 2 by 4a minus 3 अनि माइनस ए स्क्वायर दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि यो डिनोमिनेटर अनि यो डिनोमिनेटरलाई के खण्डीकरण गर्नुपर्छ, ठिक छ। भन्नुको अर्थ फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। त्यो दुवैलाई फर्स्ट इन्टु लास्ट गर्दाखेरि कति आयो यहाँ कि ए माइनस 3, यसलाई फर्स्ट इन्टु लास्ट गर्दाखेरि अनि ए माइनस 2 गर्दाखेरि कति आउँछ, ए माइनस 3 अनि ए माइनस 1 भयो, ठिक छ। त यसलाई फर्स्ट इन्टु लास्ट गरियो त यति आयो, त्यस्तै यसलाई फर्स्ट इन्टु लास्ट गर्दाखेरि यति आयो, ठिक छ। अब यहाँबाट के एलसिएम लिने, ठिक छ। जुन जुन मिल्छ त्यो एउटा लिने, यो दुवै मिलिरहेको छ एउटा भयो, यो मिलिरहेको छैन भने यो जस्ताको त्यस्तै अनि यो जस्ताको त्यस्तै, ठिक छ। अब यहाँबाट फेरि सल्भ गर्दाखेरि, ठिक छ, त कति एन्सर आउँछ, यहाँबाट सल्भ गर्दाखेरि एन्सर आउँछ 1 बाई ए माइनस 2 अनि 1 माइनस ए, यो मेरो एन्सर भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 11 मा के सोधेको छ कि दिएको चित्रमा दुईवटा त्रिभुजहरू PSR र QSR एउटै आधार SR र उही समानान्तर रेखाहरू PQ र SR बीच बनेको छन्, ठिक छ। त्यस्तै क्वेसन नम्बर ए मा के सोधेको छ कि त्रिभुज PQS को क्षेत्रफलसँग बराबर हुने त्रिभुजको नाम लेख्नुहोस्, ठिक छ। यसमा के भनेको छ कि त्रिभुज PQS को क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुज यसमा कुन हुन्छ त्यो निकाल्नु छ हामीहरूलाई, ठिक छ। त PQS, अब PQS को क्षेत्रफलसँग बराबर हुने त्रिभुज के हुन्छ यसमा, हैन? त PQS को क्षेत्रफलसँग बराबर हुने त्रिभुज भइहाल्छ PQR, PQR यो त्रिभुजको क्षेत्रफल भइहाल्छ के PQR यो त्रिभुजको क्षेत्रफल हुन्छ, यो त्रिभुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको क्षेत्रफल, ठिक छ। त्यसमा के लेख्ने PQR, ठिक छ, यो भइहाल्छ त्यसको एन्सर। बीमा के सोधेको छ कि प्रमाणित गर्नुहोस् त त्रिभुज PSR को क्षेत्रफल बराबर त्रिभुज QSR को क्षेत्रफल, ठिक छ। अब यसको त्रिभुजको क्षेत्रफल बराबर यो त्रिभुजको क्षेत्रफल हुन्छ, त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्छ। त्यसमा के लेख्ने, फर्स्टमा थाहा दिएको, ठिक छ। सेकेन्डमा के लेख्ने, प्रमाणित गर्नुपर्ने के छ त्यो, थर्डमा के लेख्ने रचना, फोर्थमा के लेख्ने प्रमाण, फिफ्थमा तथ्यहरू र कारणहरू, ठिक छ। अनि तब हिसाबलाई के सल्भ गर्ने। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि चित्रमा AB parallel MN parallel DC छ भने प्रमाणित गर्नुहोस् कि त्रिभुज AND को क्षेत्रफलसँग बराबर हुने त्रिभुज BMC को क्षेत्रफल, त्यो कहाँ छ AND को क्षेत्रफलसँग बराबर हुने अर्को त्रिभुज BMC को क्षेत्रफल, हैन? त BMC को क्षेत्रफल, ठिक छ। त के लेख्ने फर्स्टमा समाधान, अनि यहाँ के छ कि क्वेसन नम्बर ए को एन्सर यसमा के लेखेको छ कि त्रिभुज PQS को क्षेत्रफलसँग बराबर हुने त्रिभुजको क्षेत्रफल के हुन्छ अर्को PQR, मेरो एन्सर भइहाल्यो, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि प्रमाणित गर्नुपर्ने सोधेछ, त्यसमा के लेख्ने थाहा दिएको, ठिक छ। त थाहा दिएको के छ प्रमाणित गर्नुपर्नेमा यो सबै लेख्ने, जुन प्रमाणित गर्नुपर्ने छ त्यो सबै, ठिक छ। रचनामा के बिन्दु एसबाट रेखा PQ मा एउटा लाइन तान्ने, QR सँग समानान्तर रेखा, ठिक छ, यति भयो। त्यसपछि के लेख्ने प्रमाण, तथ्यहरू, कारणहरू, ठिक छ। अनि यो तरिकाबाट के यसलाई सल्भ गर्नुपर्छ। तपाईहरु यो सबै के नोट गरिलिनु, यो सबै के नोट गरिलिनु तपाईहरु, ठिक छ। अनि सी नम्बरको क्वेसनमा के भनेको छ, यसमा पनि भनेको के छ सी नम्बरको क्वेसनमा, यसमा के के प्रमाणित गर्नुपर्ने छ, त्यसमा पनि के लेख्नुपर्छ, थाहा दिएको हैन, प्रमाणित गर्नुपर्ने, रचना, प्रमाण, तथ्यहरू, कारण, यो सबै यसमा लेख्नुपर्छ, ठिक छ। त्यो पनि म यहाँ लेखिदिएको छु। थाहा दिएको यति यति यसमा गिभन दिएको छ। त्यसपछि प्रमाणित गर्नुपर्ने त्रिभुज AND को क्षेत्रफल बराबर त्रिभुज BMC को क्षेत्रफल हुन्छ त्यो, ठिक छ। अनि त्यसपछि के रचना, प्रमाण, तथ्यहरू, कारणहरू लेख्ने, ठिक छ। प्रमाण, तथ्यहरू, कारणहरू, ठिक छ। त यो तरिकाबाट पनि यसलाई के तपाईहरु प्रुफ गर्न सक्नुहुन्छ। तपाईहरु के यो सबै नोट गरिलिनु, ठिक छ। के छ कि त्रिभुज MND बराबर त्रिभुज MNC को क्षेत्रफल एउटै आधार समानान्तर रेखाहरू बीच बनेको हो, त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छ, ठिक छ। त्यस्तै फेरि अर्कोमा त्रिभुज AMN बराबर त्रिभुज MNB को क्षेत्रफल कारण एक जस्तै, ठिक छ। अनि त्यसपछि त्रिभुज ANM plus त्रिभुज MND को क्षेत्रफल बराबर त्रिभुज फेरि MNB plus त्रिभुज MNC को क्षेत्रफल हुन्छ। त्यसमा के लेख्ने, तथ्य 1 र 2 बाट सिङ्गो टुक्रे तथ्यबाट, ठिक छ। त्यसपछि 4 मा के लेख्ने कि त्रिभुज AND को क्षेत्रफल बराबर त्रिभुज MBC को क्षेत्रफल, ठिक छ। त्यसमा के लेख्ने कि तथ्य 2, 1, 2 एन्ड 4 बाट प्रमाणित भयो। यो तरिकाबाट तपाईहरु यसलाई प्रमाणित गर्न सक्नुहुन्छ। तपाईहरु के सबै नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा आयो। क्वेसन नम्बर 12 मा के भनेको छ कि चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो र NEMA एउटा चक्रीय चतुर्भुज हो भने क्वेसन नम्बर ए मा के सोधेको छ कि एंगल NAM र एंगल NEM को सम्बन्ध लेख्नुहोस्, ठिक छ। बी मा के सोधेको छ कि चित्रबाट x र y को मान निकाल्नुहोस्। सी मा के सोधेको छ कि एंगल ENA plus angle EMA बराबर 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस्। दुईवटा फरक वृत्तहरू कम्तीमा पनि 3 सेन्टिमिटर व्यास भएको हुनुपर्छ, ठिक छ। त के लेख्ने समाधान। अनि यहाँ त क्वेसन नम्बर ए मा जुन सोधेको छ त्यसको एन्सर यहाँ छ, ठिक छ। क्वेसन नम्बर ए मा जे सोधेको छ त्यसको एन्सर यहाँ छ, नोट गरिलिनु, ठिक छ। बी मा के सोधेको छ कि चित्रबाट एक्स र वाई को मान निकाल्नुहोस्। त्यहाँ मैले एक्स र वाई को मान निकालेको छु, ठिक छ। एक्स र वाई को मान कति छ, यहाँ एक्स को मान कति आयो यसमा कि 96 अनि वाई को मान कति आयो 98 आयो, ठिक छ। कति आयो एक्स को मान 96 अनि वाई को मान कति आयो 98 आयो, ठिक छ। त्यस्तै सी मा के सोधेको छ कि प्रयोगद्वारा सिद्ध गर्नुहोस्, ठिक छ। त्यसमा के छ कि दुईवटा फरक वृत्तहरू कम्तीमा पनि 3 सेन्टिमिटर अर्धव्यास भएको हुनुपर्छ, ठिक छ। त यो question same to same model set 7 मा सोधेको क्वेसन छ, ठिक छ नि। के छ कि त्यो question same to same model set 7 मा सोधेको क्वेसन जस्तै छ। त मोडल सेट 7 मा सोधेको क्वेसनलाई जुन तरिकाबाट सल्भ गर्यो त्यही तरिकाबाट तपाईहरु यो 12 नम्बरको सी को क्वेसनहरूलाई सल्भ गरिदिनु भइहाल्छ एन्सर, ठिक छ। त्यसमा म लेखिदिन्छु मोडल सेट 7 पार्ट 2 मा छ, ठिक छ। अनि क्वेसन नम्बर 12 को सी मा छ अनि सेम क्वेसन छ तर नेम के छ त्यसको फरक दिएको छ। क्वेसन त सेम छ तर नाम के छ फरक छ। जस्तैको लागि यसमा के नाम दिएको छ यसमा कि ENA EMA, त्यसमा ABCD होला, PQRS होला, त्यही नाम फरक दिएको छ, नत्र क्वेसन सेम छ। त्यस्तै क्वेसन नम्बर 13 को ए मा के सोधेको छ कि ए बराबर 6.4 सेन्टिमिटर, बी बराबर 6 सेन्टिमिटर र सी बराबर 5.6 सेन्टिमिटर भएको त्रिभुज ABC को रचना गरी सो त्रिभुजको बराबर क्षेत्रफल हुने गरी अर्को त्रिभुजको रचना गर्नुहोस् जसको एउटा भुजा 7 सेन्टिमिटरको हुनु पर्यो, ठिक छ। त यसमा के दिएछ, ए दिएछ, बी दिएछ, सी दिएको छ, ठिक छ। मैले ए बी सी गरेर बनाएको छु अनि यो अर्को भुजा छ नि यसमा अर्को त्रिभुजको 7 सेन्टिमिटर त्यो यहाँ छ, ठिक छ, त्यो यहाँ छ। अनि त्यसलाई के यो तरिकाबाट तपाईहरु यसलाई रचना गर्न सक्नुहुन्छ। त्यस्तै क्वेसन नम्बर 13 को बी मा के सोधेको छ कि चित्रमा WX parallel YZ छ भने त्रिभुज AOD र त्रिभुज BOC को सम्बन्ध कारणसहित लेख्नुस्। के छ कि AOD यो त्रिभुज, ठिक छ, अनि त्यसपछि BOC यो दुवै त्रिभुज के छ आपसमा इक्वल छ। त्यसमा के लेख्ने कि triangle AOD is equal to triangle BOC are equal triangle लेखिदिने भइहाल्छ। AOD बराबर ट्रायंगल BOC दुवै सेम त्रिभुज हो। अथवा के लेख्ने कि यो ट्रायंगल AOD अनि बराबर BOC ट्रायंगलको क्षेत्रफल आपसमा के बराबर हुन्छ भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 14 मा यहाँ के सोधेको छ कि दिएको चित्रमा एउटा वृत्ताकार चौरको बीचमा 70 √3 फिट अग्लो खम्बा उभिएको छ। सो चौरको किनारामा पर्ने बिन्दु बी बाट टुप्पोमा हेर्दा 49 कोण बन्छ, ठिक छ। त समाधान अनि यो क्वेसनमा के दिएको छ त्यो लेख्ने, ठिक। एउटा वृत्ताकार चौरको बीचमा AC बराबर 70 √3 फिट अग्लो खम्बा उभाइएको छ, ठिक छ। सो चौरको किनारामा पर्ने बिन्दु बी बाट टुप्पोमा हेर्दा 49 कोण, यहाँ छ 49 कोण थीटा बन्दछ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ 49 कोण थीटाको मान कति हुन्छ, ठिक छ। त एंगल ABC बराबर थीटा मान्ने, ठिक छ। एंगल BAC बराबर 60 डिग्री छ अनि एंगल ACB बराबर 90 डिग्री छ। त के निकाल्नु छ हामीले थीटा, त के गर्ने यो दुवैलाई प्लस गर्ने त कति भइहाल्छ 150 हैन। अनि 150 लाई के 180 बाट यो 150 घटाइदिनु त कति आउँछ 30 डिग्री। त थीटाको एंगल यहाँ कति भइहाल्छ 30 डिग्री भइहाल्छ। सबैलाई प्लस गर्ने अनि इक्वल टुमा 180 कारणमा के दिने त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुन्छ, ठिक छ। अनि सोल्भ गर्दाखेरि थीटाको मान कति आउँछ कि 30 डिग्री भइहाल्छ। त्यस्तै सीबीमा के सोधेको छ कि सो चौरको अर्धव्यास पत्ता लगाउनु हो। त सो चौरको के निकाल्नु छ अर्धव्यास हामीहरूलाई, ठिक छ। त एंगल कति आयो थीटा इक्वल टु 30 डिग्री आयो, ठिक छ। अब समकोणी त्रिभुज एबिसी मा लिने अनि टाइन थीटा प्रयोग गर्ने, त टाइन थीटाको मान कति छ 30 डिग्री। अनि सोल्भ गर्दाखेरि अनि यहाँ बीसी बराबर कति आउँछ कि 70 इन्टु 3 इक्वल टु 210 फिट आउँछ, ठिक छ। त सो चौरको अर्धव्यास कति हुन्छ 210 फिट भइहाल्छ। अनि क्वेसन नम्बर सी मा के सोधेको छ सो चौरको वरिपरि एक फन्का तार बेर्न कति लम्बाइको तार आवश्यक पर्छ, ठिक छ। त सो चौरको अर्धव्यास कति छ कि 210 फिट। सो चौरको वरिपरि एक फन्का तार बेर्न is equal to what, त चौरको के निकाल्ने परिधि, ठिक छ। त परिधिको फर्मुला 2 पाई आर अनि सोल्भ गर्दाखेरि कति आयो 1320 फिट, ठिक छ। त त्यो चौरलाई वरिपरि घेर्न कति फिट तार चाहियो 1320 फिट भन्नुको अर्थ 1320 फिट लामो तार चाहियो। त्यस्तै क्वेसन नम्बर डी मा के सोधेको छ कि सो खम्बाको टुप्पोमा जमिनमा दुई बिन्दुहरू बी र डी बाट तन्कने गरी तारले बाँध्दा कति लामो तार चाहिएला? सो तारको बलियो गाँठो बनाउन थप 4.5 फिट तार चाहिन्छ। त तारको लम्बाइ इक्वल टु what? फेरि समकोणी त्रिभुज एबिसी मा लिने अनि तब के साइन 30 डिग्री प्रयोग गर्ने अनि साइन 30 डिग्री प्रयोग गर्दाखेरि एबी को मान कति आउँछ कि 140 √3 फिट, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ कि एबी इक्वल टु 242.48। त जम्मा तारको लम्बाइ कति भइहाल्छ 242.48 मा प्लस फेरि 242.48 अनि जोड्दाखेरि कति आउँछ कि 484.96 फिट आयो। तर मलाई के निकाल्नु छ थप 4.5 पनि दिएको छ नि, त्यसमा के यो 4.5 एड गरिदिनु त कति आउँछ कि 479.46 फिटको तार आवश्यक हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 15 मा के सोधेको छ कि एउटा गाउँको केही परिवारहरूले गर्ने मासिक खर्च तल दिएको छ, ठिक छ। त खर्च के छ? हजारमा छ हैन, परिवारको संख्याहरू छ यो सबै, ठिक छ। त ए नम्बरमा के सोधेको छ कि अवच्छिन्न श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र लेख्नु भनेको। त अवच्छिन्न श्रेणीको मध्यिका पत्ता लगाउने सूत्र यो भइहाल्छ। क्वेसन नम्बर बीमा के सोधेको छ कि मध्यिका खर्च गणना गर्नुहोस् भन्नुको अर्थ मध्यिका पत्ता लगाउनुहोस्, ठिक छ। त्यो सबै के भइहाल्छ मेरो प्राप्ताङ्कहरू, अनि यो भइहाल्छ के बारम्बारता, अनि यो सबै के हुन्छ सञ्चित बारम्बारता, ठिक छ। त के निकाल्नु छ हामीहरूले मध्यिका? त मध्यिकाको फर्मुला हुन्छ कि n/2 अनुपात n कति छ टोटल 40 जना, यहाँ मान पुट गर्ने सल्भ गर्दाखेरि कति आउँछ 20 अनुपात, ठिक छ। त यो 20 यो सञ्चित बारम्बारतामा कुनमा पर्छ? यसमा पर्छ कि यसमा? यसमा पर्छ, ठिक छ। त्यसमा पर्छ भने यसको सामनेको सामने यो वर्गान्तर लिने, ठिक छ। त 20औं पदमा पर्ने वर्गान्तर कति छ? 30 देखि 40 भइहाल्छ, ठिक छ। त यो 30 भइहाल्छ मेरो के एल भयो 30, त्यस्तै यो भयो एफ, अनि यो भयो के सिएफ, ठिक छ। त सिएफ कति भयो 10, एफ भयो कति यो पनि 10, अनि एच कति भयो अथवा आई यो पनि 10 भयो, ठिक छ। के निकाल्नु छ मध्यिका? त मध्यिकाको फर्मुला युज गर्ने L plus 1/2 minus CF बाईमा F into H, अनि सल्भ गर्दाखेरि कति आउँछ 40, ठिक छ। त 40 आयो मात्र, यो के भयो 40,000 आयो, कति आयो 40,000 मेरो एन्सर भयो। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि औसत खर्च मध्यिका खर्च भन्दा कति प्रतिशतले कम छ, त्यसको औसत खर्च निकाल्नु पर्छ यसको लागि। त्यो भयो के प्राप्ताङ्क, बारम्बारता हैन, मध्यमान अनि यो एफएम, ठिक छ। त्यो एफएम कसरी निकाल्ने कि यो मध्यमानमा यो एफले मल्टिप्लाई गर्दाखेरि एफएम आउँछ। सबैलाई एड गर्दाखेरि कति आयो कि 15 20 आयो, अनि यो सबै कति छ 40 त छँदैछ। के निकाल्नु छ मध्यको वा औसत, x complement is equal to 15 20 divide by 40, अनि सल्भ गर्दाखेरि कति आयो 38 आयो, ठिक छ। त्यसको निकाल्ने फर्मुला कति हुन्छ कि के गर्ने कि 1 minus 38 divide by 40 into 100% अनि सल्भ गर्दाखेरि कति आउँछ 5% आउँछ। त के औसत मध्यिका भन्दा कति 5%ले कम छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा आयो, के सोधेको छ यसमा कि मध्यिका खर्च वर्गान्तर भन्दा तलको मासिक खर्च भएका परिवारहरूको अधिकतम सङ्ख्या पत्ता लगाउनु हो। त 20 जना रहेको छ, भन्नुको अर्थ 20 परिवार सङ्ख्या त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा के सोधेको छ कि 2 देखि 25 सम्म लेखिएका सङ्ख्या पत्तीबाट एउटा पत्ती नहेरिकन थुतिएको छ, भन्नुको अर्थ तानिएको छ, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ कि सम्भाव्यता स्केल उल्लेख गर्नुहोस्। त सम्भाव्यता स्केल यति हुन्छ 0 is less than or equal to PE is less than or equal to 1 भइहाल्छ। त्यस्तै बीमा के सोधेको छ 3ले मात्र भाग जाने सङ्ख्या पत्ती वा 5ले मात्र भाग जाने सङ्ख्या पत्ती पर्ने सम्भाव्यता कति हुन्छ, ठिक छ। त के लेख्ने यहाँ 3ले मात्र भाग जाने सङ्ख्या 3 6 9 12 15 18 21 24, जम्मा नम्बर कति भयो 8 भयो, ठिक छ। त n3 equal to 8 भयो। त्यस्तै 5ले मात्र भाग जाने सङ्ख्या 5 10 15 20 एन्ड 25 त 5 भयो टोटल सङ्ख्या, ठिक छ। त्यो दुवैमा कमन कुन छ जुन दुवैमा छ मिलिरहेको, एउटा छ 15 अनि यो पनि यहाँ पनि 15 दिएको छ, ठिक छ। त्यो पनि काम दिन्छ। त नम्बर भयो total n5 equal to 5 जना, जम्मा सङ्ख्या ns equal to यहाँ 24 होइन 25 हुन्छ, ठिक छ। किनभने यहाँ 25 दिएको छ भने यहाँ 25 हुन्छ, ठिक छ। अनि अब यसलाई सोल्भ गर्दाखेरि के 24 वटा कार्ड आउँछ, ठिक छ। त तर 15मा 3 र 5 दुवैले भाग जान्छ, ठिक छ। त 15मा दुईटैले भाग जान्छ भने यसको फर्मुला बेग्लै भइहाल्छ, ठिक छ। त कति हुन्छ 3ले भाग जाने, 3ले मात्र भाग जाने n3 equal to 7 अनि P3 equal to 7 by 24 भइहाल्छ। त्यस्तै 5ले मात्र भाग जाने 4/24 भइहाल्छ, ठिक छ। त के छ कि 3ले मात्र भाग जाने वा 5ले मात्र भाग जाने सङ्ख्या, अब यो दुवैलाई के प्लस गरिदिनु कति आउँछ 11/24 मेरो एन्सर भयो। त्यस्तै क्वेसन नम्बर सीमा के भनेको छ, नहेरिकन एउटा झिकेर पुनः नराखी अर्को पत्ती झिक्दा 3को गुणाङ्क सङ्ख्या र अरू पत्ती आउने सम्भाव्यतालाई वृक्ष चित्र बनाएर देखाउनुहोस्, ठिक छ। त 3को गुणाङ्क सङ्ख्या n3 equal to कति छ 3 6 9 12 15 18 21 24 यतिवटा, त टोटल नम्बर कति भयो 8वटा छ, ठिक छ। त n3 equal to 8 भयो। अरू पत्ती आउने त अरू पत्ती बाँकी पत्तीहरू यसमा भइहाल्छ, त यो टोटल नम्बर कति छ 16वटा, ठिक छ। त वृक्ष चित्रमा देखाउँदा n3 equal to 8 अनि अर्को पत्ती आउने सम्भाव्यता के भइहाल्छ 16 छ, ठिक छ। अनि अब यो तरिकाबाट तपाईँहरू के वृक्ष चित्रमा देखाउन सक्नुहुन्छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा के सोधेको छ कि दुईवटा पत्ती 3को गुणाङ्क नपर्ने सम्भाव्यता कति होला। त पहिला हामीहरूलाई के निकाल्नुपर्छ दुईवटा पत्ती 3को गुणाङ्क पर्ने, ठिक छ। त दुईवटा पत्ती 3को गुणाङ्क पर्ने सम्भाव्यता कति छ कि 7/69 छ, ठिक छ, 7/69। त दुईवटा पत्ती 3को गुणाङ्क नपर्ने 1बाट घटाइदिनु त 1 माइनस 7/69 अनि सल्भ गर्दाखेरि कति आयो 62 बाईमा 69, यो मेरो एन्सर भयो, ठिक छ।